नमस्ते गर्ने खालको खासै कोही देखेन मैले। होइन हौ, मैले चाहिँ गर्ने खालको कोही देखिनँ भने के यतातिर चाहिँ यस्तो फ्ल्याङ हान्ने खालको देखिरहेको छु मैले। नमस्ते नमस्ते वालिङ, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मनमा चाहिँ सोचिरह होला होइन, सन्चै छु र त तँलाई हेर्न पर्खेको यो हुरी आउँदाखेरि पनि भनेर होइन? हो कि होइन? म को हो रे? म को हो? खुइली नै हो। कसको खुइली? कसको खुइली रे? बच्चाहरूले चाहिँ हाम्रो दाइको भनिरहेको छ, अनि केटाहरूले चाहिँ कसको भनिरहेको छ? कसको रे? हो, let's see, झापाको खुइलीलाई अब वालिङको कुन चाहिँले आफ्नो बनाउने हो त्यो त मलाई थाहा छैन। यता फेरि I love you को जवाब सेम टु you भन्न नपाई भनेर अघि नै आइसकेको छ होइन? हो कि होइन? I love you को जवाब सेम टु you कहिले पनि हुँदैन, हो कि होइन? I love you को जवाब त I love you to हुन्छ। ओके, सो म चाहिँ खुइली है, खुइली नै भनेर चिन्नुहुन्छ सबैजनाले होइन? मलाई यो खुइली भनेर चिन्दा जति धेरै खुसी लाग्छ नि, त्यति नै धेरै चाहिँ न्वारनमा मेरो नाम राख्ने पण्डित सम्झेर कुट्न मन लाग्छ यार। ए, के नाम राखेको यस्तो खुइली? यस्तै नाम हुन्छ? हुँदो रहेछ हौ, हो कि होइन? माया गर्ने, मन पराउने आमा बुबा दाजुभाइ दिदीबहिनी अनि ह्यान्डसम ह्यान्डसम ब्युटिफुल ब्युटिफुलहरूले हेर्नुहुन्छ अनि भन्नुहुन्छ परैबाट, के भन्नुहुन्छ थाहा छ? खुइली यही भन्नुहुन्छ अनि छेउमा आएर सोध्नुहुन्छ क्या, म त तिम्रो लास्टै ठुलो फ्यान हो नि, तिम्रो कमेडी सिरियलहरू तिमीले रोएको हाँसेको नचाएको उफ्रेको सबै हेर्छु म, लास्ट ठुलो फ्यान हो। तर एउटा कुरा साँच्चै तिम्रो यो के चाहिँ खुइले र खुइली भनेको यार, फुर्क्याउने फुर्क्याउने अनि लास्टमा के खुइले र खुइली भनेको भनेर सोध्नुहुन्छ क्या। अब यसमा मेरो केही जवाब छ? मसँग जवाफै हुँदैन क्या। जवाब छ त भन्नु त यताबाट। त्यसपछि मैले उहाँहरूलाई गीतैबाट जवाब दिन्छु। अहिले के गीतबाट जवाब दिन्छु सुन्नुहुन्छ? सोध्यौ कुरा मुटुमै खिल्ने, खुइलेको ठाउँ देखाउन नमिल्ने, हो कि होइन? ओके, सो अब भने हामी धेरै काठमाडौँदेखि आए है, 6-7 घन्टा एयरपोर्टमै बिताएँ प्लेन कुरेर हजुरहरूको लागि होइन। यहाँ आएपछि आयो, मैले 6 घन्टा उहाँ वेट गरेँ, यहाँ मेरो लागि 20 मिनट वेट गर्नुहुन्छ होला सबैजनाले, हो कि होइन? ओके, सो अब भने हामी नाच्छौँ। कस कसले सुन्नुभएको छ मैले दोहोरीमा ऱ्याप हानेको भन्नु त? आएको रहेछ फुच्चे केटा मुटु जलाई जलाई, यस्तासँग कुनै पनि फिलिङ्स छैन मलाई, मान्छे भने हिरो हिरो बेहोरा चाहिँ फट्टा, धेरै ल्याङल्याङ गरिस् भने हानिदिन्छु खट्टा। अनि बालेन शाह जस्तो पाए, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे। यो गीतहरू म गाउने नै छु हजुरको लागि। स्टार्टिङमा चाहिँ मेरो अस्ति भर्खरै शिवरात्रिको नयाँ गीत, शिवरात्रि स्पेसल अनि लभ सब स्पेसल शम्भो माया कम्बो, अस्ति भर्खरैको गीत धेरैजनाले मन पराइदिनु भएको थियो। यो ठाउँसम्म चाहिँ आइपुगेको छैन भने आज आइपुगेको छ यो गीत होइन। पहिला पहिला केटाहरूले चाहिँ शम्भो भक्तजनलाई गाँजा कम्बो भन्थ्यो अरे, हो कि होइन? यो गीतमा चाहिँ शम्भो भक्तजनलाई माया कम्बो भन्छ। आउने जतिले सबैले गाउँदै नाचौँ, नआउनेले उफ्रेर हात उठाउनुहुन्छ। ओके, सो अहिलेको लागि शम्भो माया कम्बो ट्र्याक प्लिज। सबैले हल्ला गरे भाइ। मन परेको मान्छे चाहिँ जे गरेको पर्छ, हामी जस्तो सिङ्गललाई कसले माया गर्छ? सानो फुल छोटो छ प्लिज। मन परेको मान्छे चाहिँ जे गरेको पर्छ, हामी जस्तो सिङ्गललाई कसले माया गर्छ? नकोहीसँग लभ जति सकिसके हामीले कस्तो पाउने, अर्का जोडी देख्दा पनि छुट्टो जस्तो लाग्ने। राम्रो जति सकिसके हामीले कस्तो पाउने, अर्का जोडी देख्दा पनि छुट्टो जस्तो लाग्ने। के छ कि त्यो उमेरलाई यो भर्खरले छ कि 28 लागे भनिरहेको छु 4-5 वर्षदेखि। पानी नखाई बढ्दो बस्छु बरु अब मैले, सिङ्गलहरूको पीडा सीमा बुझ्छ तिमी कहिले। पानी नखाई बढ्दो बस्छु बरु अब मैले, सिङ्गलहरूको पीडा सीमा बुझ्छौ तिमी कहिले। कहिले काहीँ जुवा हान्ने भए पनि चल्छ, तिमी जस्तै चिलिम गर्ने भए पनि चल्छ। बुढी कन्ने भए भन्ने साह्रै पिरलाई छ, म भन्दा नि कान्छीले म तिनटा बच्चा पाइछ। बुढी कन्ने भए भन्ने साह्रै पिरलाई छ, म भन्दा नि कान्छीले म तिनटा बच्चा पाइछ।